नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङ पक्राउबारे आयो ठुलो खबर। हर्क साम्पाङको पुरानो केस उल्टियो। रिहापछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिए विष्णु पौडेल। गोविन्द केसी फेरि किन बसे अनसनमा, कारण यस्तो छ। काङ्ग्रेसमा सुधारको प्रयास भएको छ। घिमिरे। दमकमा 3 सवारी साधन एक आपसमा ठोकिए, के कति क्षति भयो यसबारे सब जानकारी। पूर्व मन्त्री श्रेष्ठ प्रचण्डबीच भेटवार्ता के के कुराकानी भयो यसबारे सब जानकारी। देशका प्रमुख नदीमा बहाव सामान्य, 28 जिल्लाका साना खोलामा बाढीको मध्यम जोखिम। देशलाई फाँसीवाद र राष्ट्रघातको दिशामा लैजान खोजिँदैछ नेता नारायण काजी श्रेष्ठ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 8 किलो थाई गाँजासहित 2 भारतीय महिला पक्राउ। हिट एन्ड रन घटनाका फरार चालक गाडीसहित प्रहरीको फन्दामा। रासोपा सभापति रवि चीन भ्रमणमा जाँदै, कारण यस्तो छ। तेह्रथुममा खुकुरी प्रहार गरी महिलाको हत्या, घटना यस्तो रहेको छ। र चोभारमा पौडी खेल्न बागमतीमा हाम फालेका युवक बेपत्ता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मोरङको काने पोखरीमा पैदल यात्रीलाई ठक्कर दिएर फरार रहेका गाडी र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार साउन 3 गते काने पोखरी गाउँपालिका 7 स्थित पूर्व पश्चिम राजमार्गमा पैदल यात्रीलाई ठक्कर दिएर फरार रहेका बा 2 6 22 26 नम्बरको इसुज गाडी र त्यसका चालक पक्राउ परेका हुन्। ठक्करबाट पथरी सोनेश्वर 10 त्रिवेणी चोक बस्ने 60 वर्षका गोविन्द लिम्बू गम्भीर घाइते भएका थिए। उपचारको क्रममा उनको मृत्यु भएपछि प्रहरीले सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान तथा खोजतलास अघि बढाएको थियो। इलाका प्रहरी कार्यालय पथरी र ट्राफिक प्रहरीको संयुक्त टोलीले बुधबार राति करिब 10 बजे सुनसरीको इटहरी उपमहानगरपालिका 5 स्थित हेभी हटपेन्ट सडक डिभिजन कार्यालयको कार्यालयमा लुकाई छिपाई राखिएको अवस्थामा गाडी फेला पारेको हो। गाडीसँगै त्यसका चालक सिराको सुखीपुर गाउँपालिका 8 बस्ने 44 वर्षका राम उद्धार मण्डललाई जिल्ला प्रहरी कार्यालय सुनसरीको समन्वयमा नियन्त्रणमा लिएको छ। पक्राउ परेका चालक र गाडीलाई इलाका प्रहरी कार्यालय पथरी मोरङमा ल्याएर थप अनुसन्धान कार्य भइरहेको प्रहरी नायब उपरीक्षक मुकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, काठमाडौँको चोभारमा पौडी खेल्न भनेर बागमतीमा हाम फालेका युवक बेपत्ता भएका छन्। कपडा र मोबाइल नदी किनारमा राखेर जलविनायक मन्दिर नजिकबाट युवक हाम फालेका हुन्। उनको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिए। साथीहरूसँग चोभारमा गएका युवक गर्मी भयो भन्दै नदीमा पौडी खेल्न भनेर हाम फालेका हुन्। उनको पहिचान खुलेको छैन। उद्धारको लागि प्रहरीको विपद व्यवस्थापनको टोली र सशस्त्रका सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै दर्शकबिन, झापाको दमकमा कार, मोटरसाइकल र साइकल एक आपसमा ठोकिँदा साइकल यात्रीको मृत्यु भएको छ भने मोटरसाइकल चालक घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुधबार साँझ दमक नगरपालिका 4 स्थित भाइरल रोडको सङ्गम चोक नजिक आम्दाबाट ताराबारीतर्फ जाँदै गरेको प्रदेश 102 002 6 5882 नम्बरको कारले सोही दिशातर्फ अघि बढिरहेको साइकललाई ठक्कर दिएको थियो।
कारको ठक्करपछि साइकल अनियन्त्रित भई सडकमा लडेपछि पछाडिबाट आइरहेको प्रदेश 101015 प 144 नम्बरको मोटरसाइकलले पनि साइकललाई ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा दमक नगरपालिका 3 निवासी 53 वर्षीय रणबहादुर विष्ट गम्भीर घाइते भएका थिए। उनको टाउको, दुवै हात तथा खुट्टामा गम्भीर चोट लागेको थियो। उपचारको लागि बिर्तामोड स्थित बीएनसी अस्पताल लगिएकोमा बिहिबार बिहान उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक रजन अवाले जानकारी दिए। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक मेचीनगर नगरपालिका 8 निवासी 46 वर्षीय दुर्गाबहादुर बस्नेतको निधार, दुवै हात तथा खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको बताएको छ। त्यस्तै दर्शकबिन, सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतबाट साधारण तारिकमा रिहा भएका नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल रिहापछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। अदालतबाट रिहा भएको एक सातापछि उनी बिहिबार एमाले आयोजना गरेको 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित प्रवचन कार्यक्रममा सहभागी भएका हुन्। कार्यक्रम काठमाडौँको बबरमहल स्थित कार्की वेटमा भइरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ परेका थिए। करिब 25 दिन हिरासतमा रहेका उनलाई विशेष अदालतले साउन 1 गते साधारण तारिकमा रिहा गर्न आदेश दिएको थियो। रिहापछि यो उनको पहिलो सार्वजनिक उपस्थिति हो। त्यस्तै दर्शकबिन, डाक्टर गोविन्द केसीले धनगढीमा आफ्नो 24औं सत्याग्रह अनसन बिहिबारदेखि धनगढीमा सुरु गरेका छन्। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारको माग गर्दै लामो समयदेखि सङ्घर्षरत डाक्टर केसीले सरकारले आफ्ना मागहरूप्रति संवेदनशीलता नदेखाएको भन्दै पुनः अनसनको बाटो रोजेका हुन्। डाक्टर केसीले यसपटकको अनसन मुख्य गरी गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने प्रक्रियामा भएका राजनीतिक नियुक्ति र निजी स्वार्थ समूहको चलखेलका विरुद्ध केन्द्रित गरेका छन्। उनले आफू गेटा मेडिकल कलेज वा विश्वविद्यालयको विरोधी नभएको प्रष्ट पार्दै त्यहाँ हुने नियुक्तिमाथि प्रश्न उठाएका छन्। डाक्टर केसीले सार्वजनिक संस्थामा निजी मेडिकल कलेजसँग आबद्ध र स्वार्थ बाँझिने व्यक्तिहरूलाई पदाधिकारी नियुक्ति गरिनुले गेटाको भविष्य र चिकित्सा शिक्षाको गुणस्तरमा गम्भीर असर पार्ने दावी गरे। उनले त्यस्ता स्वार्थ बाँझिने पदाधिकारीहरूको नियुक्ति तत्काल खारेज गर्नुपर्ने माग राखेका छन्। त्यसका साथै डाक्टर केसीले चिकित्सा शिक्षा आयोगको गरिमा जोगाउनु पर्ने र आयोगले निर्धारण गरेका मापदण्ड विपरीत निजी कलेजहरूमा सिट सङ्ख्या बढाउने वा छात्रवृत्ति कटौती गर्ने जस्ता कार्यक्रम तत्काल रोक्नुपर्ने बताएका छन्। उनले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को मर्मत अनुसार चिकित्सा शिक्षालाई पूर्ण रूपमा नाफा रहित बनाउनु पर्ने र सरकारी छात्रवृत्तिमा अध्ययनरत चिकित्सकहरूको परिचालनलाई व्यवस्थित बनाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै दर्शकबिन, प्रहरीले बिल बिजक नभएको 45 बोरा युरिया मल बरामद गरेको छ। इलाका प्रहरी कार्यालय भालुवाङबाट खटिएको प्रहरी टोलीले बिहिबार बिल बजक नभएको 45 बोरा युरिया मल बरामद गरेको हो। राप्ती गाउँपालिका 1 भालुवाङ चोकस्थित पूर्व पश्चिम राजमार्गमा सवारी साधन चेकजाँच गर्ने क्रममा 45 बोरा युरिया मल बरामद गरिएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सो मलको अनुमानित मूल्य रु 1,01,250 रहेको समेत प्रहरीले जनाएको छ। बरामद गरिएको उक्त युरिया मल आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीको लागि कृष्णनगर भन्सार कार्यालय कपिलवस्तु पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले नेपालमा दुईवटा गम्भीर सङ्कट र खतरा उत्पन्न भएको बताएका छन्। नेपालका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता श्रेष्ठले यस्तो बताएका हुन्। नेताहरूको राष्ट्रिय सार्वभौमता, भौगोलिकता, राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितमाथि गम्भीर कठराघातको खतरा पैदा भएको छ। श्रेष्ठले भने, देशको प्रधानमन्त्री नै संसदको रोस्टममा उभिएर अर्को देशको भूमि मिचेको छ भनेर झुट कुरा गर्छन्।
तर आत्मालोचना गरिरहेको छैन। सरकारका क्रियाकलापहरूले नेपाललाई फाँसीवाद र राष्ट्रघातको दिशातिर देशलाई लैजान खोजिएको भन्दै श्रेष्ठले फाँसीवादको सङ्कटबाट बचाउन सक्नुपर्ने बताएका हुन्। त्यस्तै उनले लोकतान्त्रिक व्यवस्था र संविधानको रक्षाको प्रश्न गम्भीर चुनौतीका रूपमा लिनुपर्ने बताएका हुन्। पूर्व मन्त्री समेत रहेका श्रेष्ठले सरकारका काम कारवाहीहरू दक्षिणपन्थी पपुलिस्टतर्फ उन्मुख रहेको भन्दै सरकारले अहिलेसम्म संविधान र लोकतन्त्रप्रति औपचारिक रूपमा निष्ठा समेत व्यक्त गर्न नसकेको आरोप लगाएका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चीन भ्रमणमा जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा उनी चीन भ्रमणमा जाने भएका हुन्। परराष्ट्र मन्त्रालयका एक सहसचिवका अनुसार सभापति लामिछानेको भ्रमण पार्टीगत हो, तर त्यसमा परराष्ट्र मन्त्रालयले पनि समन्वय गरिरहेको उनले बताएका छन्। भ्रमण साउनमा हुने कि भदौमा भन्ने बारे अन्तिम टुङ्गो लाग्न बाँकी छ। दुवैतर्फको समन्वयमा मिति तय हुने बताउँदै उनले त्यसमा पनि मिति सरकारी तहबाट भन्दा पार्टी तहबाट हुने बताएका छन्। यसअघि सभापति लामिछाने भारतीय जनता पार्टीको निमन्त्रणमा 5 दिने भ्रमण पूरा गरी जेठ 22 गते स्वदेश फर्केका थिए। भारतबाट फर्के लगतै सभापति लामिछानेलाई चीन भ्रमणको निम्तो आएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।